नेकपा एकीकृत समाजवादीको जारी दशौं महाधिवेशन अन्तर्गत आजबाट नेतृत्व चयन प्रक्रिया सुरु हुँदैछ। निर्वाचन समितिले आज बिहान 8 बजेबाट मनोनयन फारम बाँड्ने तयारी गरेको थियो, तर सहमतिको प्रयासका लागि निर्वाचन प्रक्रिया ढिलो सुरु हुने भयो। एकीकृत समाजवादीले 20 पदाधिकारी सहित 279 सदस्यीय केन्द्रीय कमिटी निर्वाचित गर्ने निर्णय यस अघि नै सचिवालय बैठकले गरिसकेको छ। यसका अतिरिक्त 45 वर्ष मुनि उमेर समूहकालाई 20% प्रतिनिधित्व गराइँदैछ। बुधबार राजधानीको प्रज्ञा भवनमा जारी महाधिवेशनमा विभिन्न दस्तावेज पारित भएसँगै आज नेतृत्व चयनमा केन्द्रित भएको हो। केन्द्रीय कमिटिमा अध्यक्ष 1, सम्मानित नेता 1, वरिष्ठ उपाध्यक्ष 1, उपाध्यक्ष 6, महासचिव 1, उपमहासचिव 4 र सचिव 7 जना रहने व्यवस्था गरिएको छ। केन्द्रीय कमिटिले तोके बमोजिम वरिष्ठ नेताहरू रहने वैधानिक व्यवस्था गरिएको। अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिव र सदस्य महाधिवेशनबाट निर्वाचित हुने व्यवस्था गरिएको छ। अध्यक्षका लागि निवर्तमान अध्यक्ष माधव कुमार नेपाल र निवर्तमान महासचिव घनश्याम भुसाल दावेदार रहेका छन्। यसअघि नेता झलनाथ खनालले पनि अध्यक्षमा दावी गरेकोमा अहिले भने उनी पछि हटेका छन्। महाधिवेशनको बन्द सत्रमा धेरैजसो प्रतिनिधिले अध्यक्षमा नेपाल र महासचिवमा भुसाललाई नै दोहोर्याएर नेतृत्व दिने सुझाव दिएपछि दुवैलाई सहमतिमै नेतृत्व चयन गर्न दबाव बढाइएको छ। पार्टीका दोस्रो तहका नेताहरूले नेपाल र भुसालबीच सहमति गराउने प्रयास गरिरहेको बताइएको छ। भुसालले भने अध्यक्ष नभए वरिष्ठ उपाध्यक्षको दावी गरेका छन्। बुधबार राति महाधिवेशनको हल प्रज्ञा भवनमा तीन नेता अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल, महासचिव घनश्याम भुसालबीच लामै संवाद भएको थियो। अध्यक्ष नेपालले आफ्नो नेतृत्व मानेर जान आग्रह गरेका थिए। उनले भुसाललाई वरिष्ठ उपाध्यक्ष अथवा महासचिव मध्ये रोजेर लिन र सहमतिको वातावरण बनाउन आग्रह गरेको बताइएको छ। यसमा भुसालले मान्ने बित्तिकै नेतृत्व चयन सहमति उन्मुख हुने प्रतिनिधिको दावी छ। तर वरिष्ठ उपाध्यक्षमा राजेन्द्र पाण्डेको दावी रहेकाले भुसाललाई कार्यकारी अधिकार सहितको महासचिव बनाउन लागि बताइएको। यद्यपि भुसालले अध्यक्ष माधव नेपाल र सम्मानित नेता झलनाथ खनाल पछिको तेस्रो वरीयता सहितको कार्यकारी पद दावी गरेको बताइएको छ। महासचिव नै भए पनि वरीयतामा सम्मानित नेता भन्दा पछि रहने अवस्थामा भुसालले माधव नेपाललाई समर्थन जनाउने भएका छन्। नेकपा एसका पदाधिकारी सर्वसम्मतिपछि केन्द्रीय सदस्यहरूको मनोनयन पत्र दर्ता गराएर नेतृत्वले सर्वसम्मत गराउने तयारी छ। केन्द्रीय सदस्यमा भने निर्वाचन नै हुनेछ। निर्वाचन प्रयोजनका लागि 50वटा भोटिङ मेसिन तयारी अवस्थामा राखिएको छ। प्रतिनिधिहरूले डेमो समेत गरिसकेका छन्।